नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा स्वागत छ। धेरै दिनपछि म आज फेरि आएको छु हजुरहरूलाई। आज चाहिँ हजुरहरूलाई थाहा छँदैछ माघ 1 गते माघे सङ्क्रान्ति। आज चाहिँ राशिहरू परिवर्तनमा चाहिँ मकर राशिमा जाने रहेछ। त्यस्तै आज माघ महिनामा चाहिँ विभिन्न नदी नालाहरूमा चाहिँ आज चाहिँ महास्नान गरिन्छ, साथै मेला भरिन्छ। जस्तो मेला चाहिँ कालीगण्डकी, रिडी, त्रिवेणी, अर्को भनेको चाहिँ यो देव एउटा के घाट भन्ने ठ्याक्क मलाई चाहिँ नाम आएन। त्यहाँ चाहिँ आज चाहिँ मकर मेला भरिन्छ, नुहाइधुवाइ गरिन्छ। र आजको दिन चाहिँ तिलको लड्डु बाँड्नाले चाहिँ सुन बराबरको पनि धर्म लाग्छ भन्ने चाहिँ रहेछ। र यतिखेर चाहिँ हामी चाहिँ तातो पानी खाएर चाहिँ टोखा जाँदैछु। टोखा चाहिँ यो आजको दिन चाहिँ खाइन्छ, हामी तिल चाकु लड्डु खाइन्छ। विशेष गरी चाकु जसरी खोकनाको तोरीको तेल प्रख्यात छ, त्यसरी नै टोखामा चाहिँ यो चाकुको लागि प्रख्यात छ। हामी त्यता जाँदैछौँ। आज चाहिँ हामी पनि चाकुले खाँदैछौँ र साथसाथै आज चाहिँ कन्दमूल भनिन्छ, विशेष गरी तरुलहरू खाइन्छ। अब हामीलाई चाहिँ त्यति मन नपर्ने हुनाले हामी सम्भवतः तरुल ल्याउँदैनौँ। टोखा जान चाहिँ हामी हिँडेर जाँदैछौँ। हुन त हामी गाडीमा जाँदा चाहिँ दुई दुईवटा गाडी चेन्ज गर्नुपर्ने हुन्छ र समय पनि बढी लाग्छ। बरु हिँडेरै चाहिँ हामी छोटो बाटो जान सक्छौँ। त्यही भएर चाहिँ हामी छोटो बाटो हुँदै जाँदैछौँ। यतिखेर चाहिँ सम्भवतः हामी 45 मिनटभित्र पुग्नेछौँ र पुग्दा बाटोमा चाहिँ टोखा नजिक के कस्तो ठाउँ आइन्छ त्यसको पनि हजुरहरूलाई चाहिँ म जानकारी दिनेछु। आशा छ हजुरहरूले चाहिँ मन पराएर हेरिदिनु हुनेछ भनेर। यो चाहिँ अहिले हामी मनमैजू तारकेश्वर नगरपालिका छौँ। यो चाहिँ टोखा नगरपालिका हो। यो पारी, यो बाटो पारी देखिरहनु भएको छ, त्यो बाटो पारीको चाहिँ सबै टोखा नगरपालिका। अब हामी टोखा नगरपालिका हुँदै जानेछौँ। यहाँ चाहिँ घरै घर छ र त्यो डाँडो देखेको चाहिँ यो चाहिँ शिवपुरी नागार्जुन नगरपालिका। यो चाहिँ नगरपालिका होइन, यो चाहिँ राष्ट्रिय निकुञ्ज हो। यतिखेर चाहिँ हामी टोखा नगरपालिकाको यो धनेश्वर महादेव आइपुगेका छौँ। यहाँ चाहिँ धनेश्वर महादेव छ। यसलाई चाहिँ धनेश्वर चोक पनि भनिन्छ महादेव मन्दिरले गर्दा। यतिखेर हामी चाहिँ इन्द्रायणी भूतखेल सामुदायिक वनपट्टि छौँ। यो चाहिँ सामुदायिक वन रे, हेर्न सक्नुहुन्छ यता। यो चाहिँ पिकनिक स्पोट पनि हो। म अहिले अलि अगाडि पुगेपछि अझ तपाईँलाई राम्रोसँग भिडियो देखाउँछु। यहाँ चाहिँ सुटिङको बेलामा प्रयोग गरेको घर हो। यो कुनै एउटा गीतमा चाहिँ सुटिङ गरेको घर यसरी। यो चाहिँ मैले भनिहालेँ भूतखेल सामुदायिक वन हो। यहाँ चाहिँ पिकनिकहरू पनि मनाउन आइन्छ। र यतिखेर बिहान बिहान चाहिँ यो एक्सर्साइज गर्ने मान्छेहरू पनि आउँछ। अहिले त्यो हेर्न सक्नुहुन्छ, त्यसरी एक्सर्साइज गर्ने मान्छेहरू पनि छ। र यहाँ चाहिँ इन्द्रायणी मन्दिर थियो। यहाँ चाहिँ अहिले चाहिँ जीर्ण उद्धार भइरहेको रहेछ। यो चाहिँ इन्द्रायणी मन्दिर भूतखेलको। र भूतखेल किन भन्यो भने सायद यहाँ पहिला पहिला भूतहरूले खेल्न आउँथ्यो होला, त्यही भएर यसलाई चाहिँ भूतखेल भने हुनसक्छ। किनभने हरेक ठाउँको नाम चाहिँ के न केले गर्दा रहेको हुन्छ। त्यसैले गर्दा यहाँ चाहिँ भूत खेल्न आउँथ्यो, त्यही भएर चाहिँ यो चाहिँ भूतखेल हो। यहाँ खेल मैदान पनि ठुलो छ, अहिले म देखाउने छु। यहाँ चाहिँ बेलुका बेलुका आएर यसो दारू पनि खान पाइन्छ। यो चाहिँ भूतखेलको सामुदायिक वन। र यहाँ चाहिँ मैले भनिहालेँ अघि नै, पिकनिक पनि आइन्छ मान्छेहरू। यो चाहिँ यसरी यो सानो तिनो एरियामा चाहिँ फैलिएको छ भूतखेल। र यहाँ चाहिँ विभिन्न बेला सुटिङ पनि गरिन्छ। र पहिला चाहिँ यहाँनिर चाहिँ पारीबाट हेर्दा मजाले भूतखेल लेखेको यहाँ एकदम बोट बिरुवा लगाएको देखिन्थ्यो। अहिले चाहिँ सबै मासिसके यसरी। त्यो बेलामा पैसा थियो, पैसा उडायो। अहिले चाहिँ अब संरक्षण गरेन, बिग्रियो। नत्र यहाँनिर चाहिँ पल्लोबाट हेर्दा चाहिँ भूतखेल लेखेको चाहिँ देखिन्थ्यो। यहाँ त्यही हिसाबले चाहिँ बोट बिरुवा लगाएको थियो। ल यही हो भूतखेलमा चाहिँ यो भूतखेलको पहिला पहिला ऊ बेला सायद भूत खेल्ने चौर चाहिँ यही हो। अहिले चाहिँ व्यक्तिहरूको फुटबल खेल्ने यतिखेर चाहिँ बिहान बिहान मर्निङ वाक गरिरहेको छ। र चाहिँ मैले चाहिँ यो भनिहालेँ।
इन्द्रायणी मन्दिर, यसलाई चाहिँ नेवारीमा चाहिँ पिगना घा भन्दो रहेछ। यो मन्दिरलाई चाहिँ यसरी जीर्णोद्धार भइरहेको छ। र यो चाहिँ भुतखेलको विभिन्न यो गर्मीमा चाहिँ यसरी चाहिँ पिपल बोटा बस्न सकिन्छ। हुन त गीत पनि छ, पिपल बोटा पर्खन्छु आइन भने फर्कन्छु
मस्त जोक मारा रे या।
भनेर छ। त्यसको लागि चाहिँ यहाँ पिपल बोटा आएर पर्खिनुपर्छ यसरी। र यो चाहिँ अहिले घाम लागिसकेको छ यो। ल अहिले फाइनल्ली हामी चाहिँ टोखा आइपुगिसक्यो। यो चाहिँ टोखा हो। अब हामी त्यहाँ गेट चाहिँ हामीलाई स्वागत गर्न चाहिँ तयार भइसकेको छ। र यो बाटो चाहिँ विशेष गरी त्रिशुली पनि गइन्छ, सानो गाडीहरू। अहिले चाहिँ इभी गाडीहरू बढी चल्छ। यताबाट चाहिँ त्रिवी झोर अनि हुँदै गुर्जी भन्ज्याङ हुँदै चाहिँ नुवाकोटको विभिन्न गाउँहरू पनि जान सकिन्छ यो बाटो। र यो चाहिँ एउटा कुन मन्दिर हो मलाई थाहा भएन। यो बाटो चाहिँ हामी सिधै गयो भने सामाखुसी चोक निस्किन्छ। यो चाहिँ टोखा हो, यो चाहिँ पुरानो बस्ती हो। हाम्रो लागि चाहिँ द्वार तम तयार स्वागत रूपमा चाहिँ बसेको छ। र मैले भनिहालेँ हामी कुन उद्देश्यले आएको थियौँ। अब त्यही उद्देश्यको लागि चाहिँ अब हामी चाकु लिन जाँदैछौँ। टोखाको चाकु भनेपछि हरेक ठाउँमा चाहिँ प्रख्यात छ। जहाँ जति नै ठाउँमा चाकु बेचिन्छ, विशेष गरी यसरी टोखा चाकु भनेर चाहिँ बेचिन्छ। यहाँ चाहिँ लोकल स्पेसल सबै किसिमको पाइन्छ। र हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यहाँ एउटा के लेखाएको छ भनेदेखि टोखा चाकु न्युछे चाकु तथा तिलौरा भन्ने छ। सम्भवतः हामी त्यहीँ लिन सक्छौँ। कति हो यो? यसको र त्यसको वेट एउटै हो। यसको
अँ।
यो पनि 40 हो, सस्तै रहेछ त। यो नि 39। ए यो चाहिँ किन
तिल बढी हुन्छ, तिल महँगो पर्छ।
हो? कालो चाहिँ छैन,
कालो
मलाई त्यही चाहिएको। अन्त पनि सक्यो कि यहीँ माथि सकेको?
कालो त खै पुरा पुरै सक्यो होला ल।
हजुर,
कालो खै
यो खुवा स्पेसल भन्ने चाहिँ यही हो। यो चाहिँ कसरी? यो चाहिँ किन?
यो चाहिँ होइन, सबै मिसाएको हुन्छ मसला है, खोवा।
यसमा चाहिँ के मात्रा हुन्छ?
त्यसमा चाकु होइन, अनि यो चाहिँ हल्का मसला र नरिवल मिसाएको हुन्छ।
त्यसो हल्का भयो नि हुन्छ। कति धेरै भयो? पुस्तकारी पनि पाइँदो रहेछ है। यो उसको जस्तै मिठो हुन्छ। के भन्छ
त्यस्तो गरेर यो त बेस्ट छ। यहाँ एउटा पुछेको छ कि तपाईँलाई म दिन्छु, किन्नुहुने?
खोइ देखाउनु चाख्नु चाख्ने त हो नि होइन?
ल मिठो भयो भने किन्नुपर्छ है।
होइन, म त फेरि किन्नुपर्छ भने नमिठो छ भन्छु म त बास।
ल नमिठो छ भने नकिन्नु।
खै तपाईँले खोजेर सहयोग गर्छु, पैसा काट्दै गर्नु नि त।
त्यो सानो एउटा फुटेको
ल ल, म खोजेर सहयोग गरिदिन्छु। 30-40 दिएछ भने यो हान्नु भनेर
मिठो छ नि दाइ। यो पुस्ता त फेरि खतरा हो नि।
व्यापारीले र आमाले कहिले पनि नराम्रो भन्दैन।
होइन, नराम्रो फेरि नराम्रो नै भन्ने हो, यो त फेरि मिठो छ हो साँच्चीमै।
आमाले आफ्नो छोरा बाँदर जस्तो होइन, ओ मेरो छोरा जस्तो राजकुमार कोही छैन भन्छ अरे क्या।
Yeah, boy.
ल मेरो भाग्यमा छैन रहेछ।
छैन हो।
अँ भयो ल। अहिले चाहिँ हामी टोखाको गल्ली गल्ली नहिँडे पनि यो सिधा बाटो चाहिँ हिँड्न छौँ। यहाँ एउटा मन्दिर पनि छ, त्यहाँसम्म चाहिँ तपाईँहरूलाई दर्शन गराउँछ। यहाँ चाहिँ हिटी पनि छ। हिटी चाहिँ 24 घन्टा आउँदो रहेछ। अघि नै त्यहाँ मैले ती लड्डु लिएको ठाउँमा पनि त्यहाँ पनि थियो हिटी, यहाँ पनि रहेछ। यहाँ चाहिँ पुरानो बस्ती हो। यहाँ चाहिँ ढुङ्गा बिछाएको छ यसरी। र म चाहिँ तपाईँहरूलाई त्यहाँ मन्दिरसम्म लगेर दर्शन गराउँछु। यहाँ पनि रहेछ। र अब हामी मन्दिर जाँदैछौँ। आज चाहिँ विशेष गरी यो चाहिँ मन्दिरै मन्दिरको सहर हो टोखा पनि। हरेक गल्ली चोकमा चाहिँ मन्दिर देख्न सक्नुहुन्छ। र आज चाहिँ मङ्गलबार विशेष गरी गणेशको पूजा गरिन्छ। यो चाहिँ अहिले हामी चाहिँ पुखुसी चोकमा आइसक्यो। पुखुसी चोकमा चाहिँ एउटा पोखरी पनि छ, सायद यही पोखरीकै नामबाट चाहिँ पुखुसी भएको होला। यो चाहिँ पुखुसी हो। यहाँ चाहिँ पानी हालिदिइरहेको छ। पुखुसीमा चाहिँ पानी पाइपबाट हालिदिइरहेको छ पुखुसी। र यो चाहिँ मन्दिरमा चाहिँ आज भक्तजनहरूको चाहिँ भिड छ। भक्तजनहरू चाहिँ मुखा पनि पानी, मुखा त पानी हाल्यो होला सायद बिहान दाँत माझ्दा कुल्ला गर्दाखेरि गरेर चाहिँ यहाँ यो पनि हिटी नै हो। यो चाहिँ के मन्दिर रहेछ? हुन त म पनि त आएको थिएँ, के मन्दिरै थाहा छैन निशान। कहाँ छोड्नुहुन्छ? छोड्ने कुरै हुँदैन। यहाँ हामी यहाँबाट सिधा गयो भने चण्डेश्वरी मन्दिर पुगिन्छ, यता जाँदा हात्तीगौडा पुगिन्छ यो बाटो, यता जाँदा झोर पुगिन्छ भनेपछि हामी अघि आएको बाटो चाहिँ सामाखुसी पुगिन्छ। र यो चाहिँ कस्तो थाहा नभएको मन्दिर, अरूलाई पनि नसोध्ने है, नसोध्ने। ल आज चाहिँ भक्तजनको भिडभाड छ मन्दिरमा। मैले भने मन्दिर चाहिँ चोक चोकमा छ, यता पनि भिडभाड छ मन्दिरमा। चाहिँ म धरहरा घुम्न आएको छु। यो चाहिँ धरहरा हो, नौतल्ले धरहरा, जुन चाहिँ भीमसेन थापाको पालमा चाहिँ बनाएको धरहरा हो यो चाहिँ।
सारे मिलके हमको पागल बना रहे हैं।
र आज चाहिँ बिदाको दिन, यो माघ 1 गते धरहराको अवलोकन गरियो। हुनसक्छ अब हजुरहरू नजिकै छ भने यो चाहिँ नासल चोकनिर छ यो धरहरा, हजुरहरू घुम्न आउन सक्नुहुन्छ। ल थाहा पाइहाल्नुभयो आज चाहिँ अब सङ्क्रान्तिको दिन। अब मैले चाहिँ अब बिहान चाहिँ चाकु लिन गएको थिएँ। चाकु चाहिँ अब उसको के टोखाको चाहिँ एकदम राम्रो हुन्छ भनेको थिएँ। मैले चाहिँ बिहान चाकु हजुरले किने देखिहाल्नु भएको थियो, तर पछि मैले चाहिँ यो तिलको लड्डु दुई थरी छ, एउटा चाहिँ यो चाहिँ कालो तिल र एउटा चाहिँ यो खैरो तिलको चाहिँ लड्डु ल्याएको छु। अब म खाँदैछु। हजुरहरूलाई पनि मैले भनिहालेँ, राम्रो चाहिँ एकदम शुद्ध खान चाहनुहुन्छ भने चाहिँ टोखामा गएर चाहिँ लिन सक्नुहुन्छ। आशा छ आज चाहिँ हजुरहरूको चाहिँ माघे सङ्क्रान्ति रमाइलो भयो होला। आज चाहिँ तराई क्षेत्रमा चाहिँ विशेष गरी थारूहरूले चाहिँ माघी पनि मनाउँथ्यो, उहाँहरूको पनि राम्रै भयो होला। यसरी नै बित्यो यो वर्षको माघी, हजुरहरूको पनि राम्रैसँग बित्यो होला। अब मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। आगामी दिनमा पनि यस्तै कन्टेन्टहरू ल्याउने छु। यस्तो के सुधार्नु छ भने हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।